हेलो नमस्ते, ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट आज मैले तपाईहरुलाई गोरखापत्रमा प्रकाशित आयोग तयारीको लागि एकदमै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएको छु। ढिलो नगरिकन सुरु गरौँ। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे कुन हो? यसको सही उत्तर हो भादा कैलाली। विक्रम सम्वत 2082 वैशाखमा चाहिँ यो भादा कैलालीको भादालाई देशकै उत्कृष्ट होमस्टे गाउँ, सफल होमस्टे गाउँ घोषणा गरिएको थियो। थारू कला संस्कृतिको खुल्ला सङ्ग्रहालयका रूपमा परिचित कैलालीको होमस्टे गाउँ भादा देशकै उत्कृष्ट सफल होमस्टे घोषित भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारा गाउँ विकास समितिले सो घोषणा गरेको। धनगढी उपमहानगरपालिका 16 स्थित यो गाउँमा 2067 सालदेखि होमस्टे सुरु गरिएको। यसैगरी बर्दियाको डल्ला होमस्टे दोस्रो र काठमाडौँको हेँडी गाउँ होमस्टे तेस्रो उत्कृष्ट घोषित भएका। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल उपयुक्त होमस्टे क्रमशः रु 1 लाख, रु 75,000, रु 50,000 पुरस्कारका हकदार बनेका। त्यसैगरी number 2, Newbiz business woman summit and awards 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? सही उत्तर हो ज्ञानी शोभा तुलाधर। ज्ञानी शोभा तुलाधर। यसमा best woman entrepreneur Abha Shah, inspiring woman entrepreneur Ganga Chhantyal, youth woman entrepreneur Kesma Thapa, professional woman of excellence Sangita Thapa, woman in tech Sunita Pandey, emerging enterprising woman of the year Dipa Gurung Koshi प्रदेशबाट, कविता खड्का मधेस प्रदेशबाट, त्यसै गरी गीता अमात्य बागमती प्रदेशबाट, रजनी शर्मा गण्डकी प्रदेशबाट, प्रेम कुमारी पुन लुम्बिनी प्रदेशबाट, कलसा देवी चौलागाई कर्णाली प्रदेशबाट, इन्दिरा रेग्मी सुदूरपश्चिम प्रदेशबाट। नम्बर 3 मा जाउँ। वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? चौथो है। सो प्रतिवेदन अनुसार जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको हो। त्यसैगरी वर्ल्ड इको आउटलुकको प्रतिवेदन अनुसार प्रमुख 5 अर्थतन्त्रहरू हामी हेर्न सक्छौँ। कुन राष्ट्र कति बलियो छ भन्ने विषय सबैभन्दा पहिला शीर्ष स्थानमा अमेरिकै पर्छ हैन, अमेरिका पर्छ, त्यस पछाडि चीन, त्यस पछाडि जर्मनी, त्यस पछाडि भारत, त्यस पछाडि जापान हैन। हाचिज भाजा भनेर पनि सम्झिन सकिन्छ। नम्बर 4 मा जाउँ। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो वैशाख 24 गते। मुलुककै जेठो समाचारमूलक पत्रिका गोरखापत्रको प्रकाशन आरम्भ भएको विक्रम सम्वत 1998 58 वैशाख 24 गतेको स्मरणमा हरेक वर्षको वैशाख 24 गते यो दिवस मनाइने। विक्रम सम्वत 2073 देखि राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको। वैशाख 24 गते नै राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। नम्बर 5, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 वैशाख महिनाको 17 गते। विक्रम सम्वत 2081 चैत्र 20 देखि सुरु भएको आन्दोलन चैत्र वैशाखको प्रचण्ड गर्मी झेल्दै 29औं दिनमा 9 बुँदे सहमति कायम भई रोकिएको। नेपाल शिक्षक महासंघको नेतृत्वमा सञ्चालित सो आन्दोलनले विद्यालय शिक्षा ऐन र शिक्षक एवं विद्यालय कर्मचारीका सेवा सुविधा सम्बन्धी विविध मागहरूलाई प्रमुख एजेन्डाका रूपमा प्रस्तुत गरेको थियो। विक्रम सम्वत 2082 असार 15 गतेभित्रै प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता गरिएको छ। असार 15 गतेभित्रै प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता गरिएको कारणले गर्दा 29औं दिनमा यो नेपाल शिक्षक महासंघद्वारा आह्वान गरिएको यो शिक्षक आन्दोलन स्थगित भएको छ। नम्बर 6, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? यो 753 वटै स्थानीय तहमा अहिले बैंकिङ पहुँच पुगेको छ। नम्बर 7, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको हो? यो चाहिँ विक्रम सम्वत 2082 वैशाख 24 गतेदेखि चाहिँ लागू गरिएको हो। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरी चेक अनादर यानि कि बाउन्स सम्बन्धी कसुरमा वैशाख 24 देखि लागू हुने गरी नयाँ कानुनी व्यवस्था गरेको। अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो। बैंकिङ कसुर तथा सजाय ऐन संशोधन मार्फत विनियम अधिकार ऐन 2034 को दफा 107 क खारिज गरिएको। यो खारिज भएसँगै बाउन्स भएका एक वर्षभन्दा पुराना चेक काम नलाग्ने भएका छन्। विनिमय अधिकार ऐन 2034 अनुसार बाउन्स भएको चेकको हदम्याद 5 वर्षको हुन्थ्यो। अब चेक बाउन्स भएको एक वर्षभित्र प्रहरीमा जारी दर्ता गरिसक्नुपर्ने हदम्याद राखिएको छ। त्यसरी जारी परेको मितिले 6 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। चेकमा उल्लेख भए अनुसार खातामा पर्याप्त निक्षेप नभएमा अब बैंकले खातावालालाई 45 दिनको समय दिएर पैसा जम्मा गर्न सूचना दिनुपर्ने व्यवस्था गरिएको छ। त्यति गर्दा पनि पैसा जम्मा नगरे 3 दिनभित्र चेक अनादर गरेको प्रमाणित गरी धारक चेकमा उल्लेख रकम भुक्तानी पाउनुपर्ने व्यक्तिलाई चेक फिर्ता दिने प्रावधान छ। चेक फिर्ता दिने प्रावधान छ। यसअघि जरिवाना 100% रहेकोमा अब बिगो बढाएर 5% मात्र राखिएको छ। ऐनमा मिलापत्रको व्यवस्था पनि गरिएको छ। यसअघि मिलापत्र हुनेमा मुलुकी अपराध कार्यविधि संहिता अनुसार हुने गर्दथ्यो। नम्बर 8, 267औं पोपका रूपमा कसलाई चयन गरियो? Robert Francis Prevost. Illinois राज्य अन्तर्गत सिकागोका 69 वर्षीय प्रिभोस्ट संयुक्त राज्य अमेरिकाका पहिलो पोप हुन्। पोपका रूपमा लियो 14औं भनेर चिनिने प्रिभोस्टले विश्वका 1.4 अर्ब क्याथोलिकको नेतृत्व गर्ने छन्। नम्बर 9, दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 वैशाख 25 देखि वैशाख 29 गतेसम्म। नम्बर 10, विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौँडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? एफएफ क्लबले जित्यो। उपविजेता नेपाल पुलिस कप, उपाधि विजेता एपीएफले 7 लाख रुपैयाँ र ट्रफी हात पारेको। त्यस्तै उपविजेता पुलिसले 5 लाख रुपैयाँ प्राप्त गरेको। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफकी रश्मि घिसिङले स्कुटर प्राप्त गरेकी हुन्। नम्बर 11, वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 वैशाख 23 गते। उहाँ 2051मा मनमोहन अधिकारी नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री र 2063मा गठित गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा शिक्षा तथा खेलकुद मन्त्री पनि हुनुभएको थियो है। प्रदीप नेपालको निधन 2082 वैशाख महिनाको 23 गते। नम्बर 12, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? फ्रेड्रिस मेर्ज। फ्रेड्रिस मेर्ज सन् 2025 मेमा। नम्बर 23, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, जपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथक हैन। यिनीहरूलाई चाहिँ नाट्यरत्न 2082बाट सम्मान गरिएको हो। नम्बर 14, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्र। नेपाल समाचार पत्रका सम्पादक सागर पण्डितलाई सरकारले यस वर्ष यानि कि 2081 को राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको थियो। नम्बर 15, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? डाक्टर रामहरि चापागाई, बाल रोग विशेषज्ञ, कान्तिबाल अस्पतालका। नम्बर 16, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? 2025 मे 10मा। 2025 मे 10मा चाहिँ युद्धविराम गर्ने सहमति भएको हो। दुवै पक्षबीच मे 10 का दिन जमिन, आकाश र समुद्र सबैतिरको गोलीबारी र सैन्य कारबाही बन्द गर्ने तथा कुनै तटस्थ भूमिमा वार्ता गर्ने सम्बन्धमा सहमति भएको। यी दुई मुलुकबीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो। भारतको जम्मू काश्मीर राज्यको पहलगाममा 22 अप्रेलमा आतंकवादी समूहले गरेको हमलामा एक नेपाली सहित 26 पर्यटकको ज्यान गएको थियो है। ओके, बाँकी।